Fatty pork. तपाईँहरू पनि बोइल्ड ससेज एकपल्ट ट्राई गर्नु होला है। Hit comment. Hello everyone, नमस्ते। तपाईँहरू सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज फेरि मैले तपाईँहरूको माझमा नयाँ मकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु होइन। र आजको मकबाङमा चाहिँ स्पेसल पोर्क मोमो रहेको छ है, फ्याटी पोर्क रहेछ। यो चाहिँ बोइल गरेर प्यानमा सेकेको मात्र, त्यसपछि spicy Korean noodles, boiled sausage रहेको छ है। मोमोसँग खानको लागि चाहिँ बबाल टमाटोको खतरा अचार बनाएको छ आज। र कोल्ड ड्रिङ्क्समा चाहिँ रहेको छ कोका कोला है त। ल साथीहरू है, आजको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। म चाहिँ मस्त खाएर इन्जोय गर्नेछु। यदि तपाईँहरू खाने समय भएको छ भने मेरो भिडियो हेर्दै सँगै खाँदै इन्जोय गर्नु होला। ल साथीहरू, आजको भिडियोलाई म चाँडोभन्दा चाँडो सुरु गर्न चाहन्छु है त। ल ल है, जिरो सुगरवाला कोल्ड ड्रिङ्क्स है त। ओ। यो चाहिँ ठ्याक्कै एक गिलास हुन्छ कि क्या हो। ओ। ल साथीहरू है, आजको भिडियोलाई चाहिँ कोल्ड ड्रिङ्क्सबाट सुरु गरौँ। ल साथीहरू, आजको भिडियोलाई चाहिँ अब मोमो खाएर अगाडि बढाउँ है त। ल ल साथीहरू है, ओ तातातै छ है। ल फर्स्ट बाइट। खतरा भएछ मोमो त हो, जुसी है। मोमो चाहिँ तातै मजा हुन्छ नि त। अब यो भिडियो गराउँदाखेरि त्यति साह्रो धेरै तातो चाहिँ खान पाइन्न होइन, तर आज चाहिँ तातै छ है। नुडल्स। हो। ल है, ओ सेट। आमा। वाउ। यो चाहिँ बुलदाक भन्ने स्पाइसी नुडल्स है, यो चाहिँ कोरियन नुडल्स। वाउ। ओ। नुडल्स र है मोमो खाएपछि त साह्रै मजा हुन्छ नि त, फेरि कम्बिनेसन एकदम दामी मिल्छ क्या।
अचार मिष्ट एकदम खतरा भएछ। तिल है, टिमुर सब राखेर बनाएको बदाम हो। मोमो चाहिँ यस्तो ठिक्कको पिस बनाएर होइन, नफुटाइकन टक्क टक्क एक कपमा भने एक बाइटमा खायो भने चाहिँ त्यसको मजै छुट्टै हुन्छ क्या। फुटायो भने त जुसीहरू होइन तल झर्छ नि त। टक्क कपमा खायो भने चाहिँ आमा। ल साथीहरू है, फ्याटी पोर्क। साह्रो कस्तो साह्रो क्या। दाँतै भाँचिला जस्तो गर्छ त हो। ससेज चाहिँ फ्राई गरेर खाँदा भन्दा बोइल गरेर खाएको चाहिँ छुट्टै टेस्ट लाग्यो। त्यो भएर चाहिँ बोइलै खानु मनपर्छ। ल सागसँग है। आज चाहिँ मकबाङमा छुट्टै टेस्ट, छुट्टै आनन्द भएको छ। साथीहरू, म चाहिँ मस्त खाएर इन्जोय गर्छु होइन। तपाईँहरू चाहिँ हेरेर साथ दिनु होला भन्न चाहन्छु। भारी मनले भन्नुपर्छ है फेरि।
मसिनो झुरझुर भएको भएर आएन कि खाँदा व्यवस्था त्यस्तो दामी चाउचाउ कहाँ खाने होइन। साथीहरू, चाउचाउ फिनिस भइसक्यो है। अब मोमो। तपाईँहरू पनि बोइल्ड ससेज एकपल्ट ट्राई गर्नु होला है। Hit comment. यस्तो बबाल लेयर बोसो रहेछ है। छाला साह्रो भएर।
ल साथीहरू, आजको भिडियोको अन्तिम मोमो है त। कागती आँटा हुँदा त्यस्तो कस्तो हुने छ हौ। अब यसले ठिक गर्ला कि? यसले त पक्कै ठिक गर्छ। ल साथीहरू, फाइनली आजको भिडियो चाहिँ कम्प्लिट भइसकेको छ होइन। मस्त खाएर इन्जोय गरियो है। तपाईँले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू हाम्रो च्यानल नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजलाई चाहिँ म यहीँ राख्न चाहन्छु। नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। हस् त, नमस्ते, बाई।